अब मेरो त सहकारीमा दुई पैसा ब्याज बढी आउँछ भनेर पैसा राखियो। अब तिनवटा सहकारीमा पैसा छ मेरो। एउटा त अब सिभिल सहकारीमा, एउटा लालीगुराँसमा, एउटा स्टार सेभिङमा। अब तिनटैमा पैसा डुब्यो। अब कहाँ गएर कसलाई भन्ने? सरकारले सुन्नुपर्ने कुरा हो यस्तो कुरा। सरकारले वास्तै गरेन। यो आन्दोलनमा पनि हामी आइराख्या करिब चाहिँ नि 2-4 महिना भइसक्यो। यो आन्दोलनलाई पनि सरकारले त्यति वास्ता गरेका छैन। अब सरकारले वास्ता नगरिकन त अब सञ्चालकहरू सबै भागिसक्यो। अब सञ्चालकहरूलाई हामीले कहाँ गएर समात्न जाने? हामीले समात्न जाने अवस्था छैन। त्यसो भएर अब सरकारले पहल गर्यो भनेदेखि हाम्रो पैसा आउँछ, हाम्रो पैसा आउँछ कि भन्ने किसिमको कुरा भयो। सरकारले जबसम्म पहल गर्दैन हाम्रो पैसा आउँदैन। अब सञ्चालकहरू सबै भागेको स्थिति छ। सञ्चालकहरू सबै भागेपछि त यो माहौल सबै तताएर केही होला कि भन्ने किसिमबाट हामी आइराखेका हो। अब मान्छेहरूले चाहिँ नि सञ्चालकहरूलाई तपाईँहरूले समात्नु पर्यो भन्छ, हामीले समात्न सकिरहेको छैन। सरकारले, गृह मन्त्रालय, अर्थ मन्त्रालय केही पहल गर्यो भने हाम्रो पैसा आउँछ कि भन्ने किसिमको आशले अब यो माइतीघर मण्डलामा 3 महिना 4 महिनादेखि रातभरि अनसन बस्नेहरू पनि छ। त्यसो भएर अब केही गर्नुपर्ने हो सरकारले। सरकारले केही नगरेपछि अब काङ्ग्रेसले गरोस् कि एमाले गरोस् कि स्वतन्त्रले गरोस् कि जसले पहल गरेर हाम्रो पैसा कसले असुल गरिदिन्छ त्यसप्रति चाहिँ नि हामी आन्दोलन गरेर बस्या भनौँ न। अब रातभरि बस्नेहरू छ यहाँ।